आज चाहिँ पोर्क मोमो खानु लागेको है। अनि पोर्क मोमो साथ आज चाहिँ गर्मी गर्मी छ। अनि यो स्याउको जुस र केरा चाहिँ अलिअलि बिग्रे बिग्रे जस्तो छ। यो केरा त जो भित्र त राम्रो हुन्छ नि त। अनि केरा र स्याउको जुस चाहिँ फ्रेस बनाउँछु। अनि यता चाहिँ मैले सुँगुरको हड्डी बोइल गर्दैछु ल, मसिनो राखेर सुप बनाउनु लागि आज चाहिँ मोमो। अनि त्यसमा टमाटर चाहिँ मैले रेडी गरेको छु यता। यो चाहिँ टमाटरको अचार चाहिँ यो मोमोको, पोर्क मोमोको लागि टमाटरको अचार। अनि पाप्चोइ चाहिँ अलिकति सलादको लागि। आज चाहिँ पोर्कको मोमो ल, मैले बनाउने चाहिँ पोर्कको मोमो चाहिँ यत्तिकै हो ल। यता चाहिँ बाफ पर उडिरहेको छ, यो चाहिँ भाँडा रेडी हुँदैछ। ए यसरी बनाएको खासै त्यति धेरै फुल बुट्टा बनाउनु त जान्दिनँ, यति नै सजिलै बनाउनु चाहिँ ल। यो चाहिँ आज पोर्क मोमो हो। मैले चाहिँ अचार चाहिँ रेडी गरेर राखेको छु। यहाँ चाहिँ मैले तिल पनि राखेको छु आज चाहिँ। अनि ज्यानमारा खर्सानी दुईवटा राखेको छु। अब लसुन राख्नु बाँकी छ। अनि साथमा अलिकति यो नुडल, यसलाई म अलिकति बोइल गर्छु। अनि त्यसपछि पाप्चोइ पनि धोइधाइ गरेर चाहिँ आज थोरै थुक्पा बनाउँछु यसको। अनि त्यहाँबाट पोर्कको मोमो ल, यहाँ बाफ उठिसक्यो, अब म स्याट स्याट राखिदिन्छु ल। अनि सुप चाहिँ यहीँ अलरेडी छँदैछ है, खुट्टाको सुप हड्डी खुट्टी चाहिँ अलिक अगाडि पकाउनुपर्छ नि त, त्यही भएर ल। मजाले पाक्यो है बा यो पोर्क मोमो चाहिँ ल, दामी भएको छ है।
वाउ
वा यम्मी यम्मी भएको छ, जुस हेर न, जुसी मोमो भएको छ है। ल यता पनि वा फुट्यो भने कस्तो दामी भयो ल।
वाउ,
बाफले अलिक देखिँदैन, लगाइदिएन। कान्छीले दुई तिनवटा पत्ता, मलाई दुई तिनवटा पत्ता। अब यसमा सँगसँगै अलिक थोरै पानी पनि थपिदिन्छु ल। अब चाहिँ एकैचोटि खाने ठाउँमा सेट्ट भेट्यो भने दामी बस्छ। ल हेलो हाई नमस्ते, छिटो छिटो नमस्ते भन्ने है, भात खाए जस्तो हुँदैन फेरि मोमो त सेलाइहाल्छ नि त।
हेलो, हाई, नमस्ते।
ल है, म त कम त धेरै छैन, फेरि यो मोमो त यस्तो मजाको वाउ यम्मी यम्मी चाहिँ या पोर्क मोमो, त्यस पछाडि पोर्क थुक्पा, यो अर्कै खालको है, यो चाहिँ जापानिज खालको थुक्पा।
पोर्क मोमो है आजको चाहिँ
अनि त्यहाँबाट सबै गेम के के मिसाएको छ हौ, यहाँ ढिलो भइहाल्छ म त।
है। यस्तो यस्तो नुडल हो क्या यो चाहिँ।
कान्छी दिजु ल, यो चाहिँ तिलको बनाएको है, वाउ ज्यानमारा खर्सानी राखेर म त हतार हतार भइसक्यो। म त यता यसलाई साइडमा राख्नु एकछिन, यसलाई साइडमा के होस्।
त्यतिकै होस् न नि।
ल ल यो कान्छीले के के, ओहो म त सेलाइहाल्छु भनेर आपत
हेर्नु है, दिदीले सबै भित्र हालिदिनु भएछ उ त्यो उयो के अरे, मैले झन् त डेको राखेको थिएँ।
के चाहिँ डेको सेको पर्दैन है, यहाँ सेलाइसक्यो। लु खायौँ ल। अब यो चाहिँ पोर्क मोमो, पोर्कको सुप हो।
ल सुरु गरेँ है। कस्तो खानु हतार परेको यो कान्छी दिदीलाई भन्नुहुन्छ।
वाउ वाउ
मैले भनेको नि कहिले कहिले कस्तो मिठो पाउँछ नि त्यो मासु।
आऊ त, वाउ बब्बाल मिठो कान्छी लिएर आएको यो।
किनभने दिदीले अर्को ठाउँमा किन्नु जाऊ भन्दै थियो, अनि त्यो ठाउँ चाहिँ टाढो भएको भएर नि मैले झ्याउ लगाएर ए त्यहीँबाट लिएर आउँछु भनेको थिएँ।
त्यहाँ मिठो पाउँदैन नि त मासुहरू। तपाईँ जानुभयो भने मलाई त अल्छी लागेर झन् म त अल्छी लाग्छ नि त। दामी लिएर आएछ वाउ, अनि यस्तो मिहिनेत गरेर बनाउनुपर्छ। वाउ बब्बाल।
अचार फेरि वाउ
यो चाहिँ हो नि त मोमो खुवाइ भनेको, किन बनाउँदा त बेसी टाइम लाग्छ, म त मासु राम्रो परेन अरे भने त झ्याउ लाग्छ क्या। यो हो नि त।
सुपर।
हामी चाहिँ पोर्कको खाने बानी भएर होला, कस्तो के उयो भएको कि मजाको। फेरि यो छिटो सेलायो भने त अरट्ठै परिहाल्छ। रस त एमा
ए बा भयो है।
यस्तो हो नि त खाने भनेको। क्या मजाको रस आएको यो चाहिँ। बडो दामी भएछ ल।
वाउ, सुप त झन् दिदी
हाम्रो घैँटे सुप देखाइदियो त, घैँटे सुप।
सो जुस भन्नुभएको
मैले घरमै यो चाहिँ पिसेको स्याउ र बरनाको। अब खरबुजा खानु बाँकी छ, यसरी खाइदिनुपर्छ ल, कस्तो हुन्छ होला है।
कस्तो हुँदो रहेछ? अमिलो हुँदो रहेछ
वाउ ओहो के चाहिँ अमिलो
जुस यहाँबाट खाँदा।
दामी हुन्छ, कहिले खानुपर्छ नि होइन, कहिले कहिले नगरेको एक्सपिरियन्सहरू बटुलौँ न।
अमिलो।
मिठो छ जुस पनि, चिसो। मैले फ्रिजमा, किनभने यो मोमो बनाउनुभन्दा अगाडि, यिनीहरू बनाउनुभन्दा अगाडि मैले घोलिवरी मिसिन गरिवरी यसलाई मजाले फ्रिजमा राखेको थिएँ कि मैले। कस्तो मजाको यस्तो पनि मिठो नहुँदैन क्या कहिले कहिले फेरि यस्तो मिठो मासु मासु होइन, सधैँ चाहिँ हुँदैन फेरि।
जिन्दगीमा।
यस्तो बबाल मिठो भएछ होइन कान्छी दिजु?
वाउ, अचार पनि
मोमो यसको योले थाहा हुन्छ क्या, यो कलरले पनि थाहा हुन्छ क्या है, मिठो नमिठो र यसको
स्वाद।
स्वाद चाहिँ कलरले थाहा हुन्छ। हामीले चाहिँ त्यसो थाहा गर्छ, त्यो पकाउँदै थाहा हुन्छ। मैले अघि कान्छीलाई भने कान्छी यो मोमो त एकदम बब्बाल मिठो छ है मैले भनेको कि नै। पकाउँदा पकाउँदै किचनबाट थाहा हुन्छ कि। यसको म अलिकति यसो तानेर हेर्नु त जुस कति हेर्नु ल, फेरि साथीले ठगेरहेछ भनेर भन्नुहुन्छ नि त, देखाइदिएको मैले। बडो मिठो आएको, कस्तो रस आयो क्या।
वाउ,
किचनमा पकाउँदा पनि थाहा हुन्छ कि यसको मिठो भनेको। अब यो त यस्तो मिठो भयो कान्छी दिजु, यो कस्तो छ थुक्पा है?
के दिने?
अचार त्यस्तै पोल्यो हो, पोल्यो यहाँ।
टिस्यु त्यतापट्टिको छ मलाई।
मलाई चाहिँ यसरी मिठो भएर पकाएर खाएको चाहिँ बेसरी मिहिनेत पनि लाग्छ अनि मजा लाग्छ क्या मलाई चाहिँ फेरि। न त कन्सी तातेर आउँछ मेरो त। भोलि चाहिँ मजा घाम छ, त्यहाँबाट मुला ल्याएको थियो कान्छीले, कान्छीले मुला काट्यो, मैले चाहिँ टक्क लगाएर रस कस्तो आउँछ ज्यामलाई यहाँ उयो बनाइहालेको। अनि मैले चाहिँ मोमो के बब्बाल मिठो होला।
वाउ,
यो चाहिँ पोर्कको ड्राई मिट जस्तै हो है यो, हामी विदेश हुनेहरूलाई थाहा हुन्छ यो फ्रेस मिट होइन, ड्राईहरू चाहिँ हेरेर त कलर देख्दैन।
ए हो, कस्तो मिठो छ त तर फेरि दिदी।
यसमा नुनहरू लगाएको अलरेडी हुन्छ, यस्तै बेच्छ नि त, त्यस्तो खालको मासु हो यो त। मैले भने कान्छीलाई प्रायः थाहा हुँदैन, यसमा नुन फ्रेस होइन यो चाहिँ।
मिठो हुँदो रहेछ है।
मिठो छ। अनि मैले पोर्कको ससेज लिन्छु त कान्छी, यत्रो ससेज त्यही खालको मासु हो क्या, त्यही खालको उयो त बास्ना आएको छ नि, त्यसो सेन्ट हुन्छ नि।
त्यो त थाहा छ, त्यो त थाहा छ, म त हड्डी।
वाह,
क्या दामी भयो लु जिन्दगीमा।
जिन्दगीमा होइन मिठो। अब यो थुक्पाको नुनहरू मिठो हुन्छ हुँदैन, कुरा त त्यो पो छ।
शङ्कास्पद भयो है।
त्यो त बडो मिठो भयो नि त,
यो मासु त मिठो हुँदो रहेछ दिदी,
मिठो हुन्छ र ल ल ज्याम्मै हो नि त फेरि। तिलको अचार लसुन राखेर वाउ।
मिठो हुँदो रहेछ।
पोर्क ससेज सब पोर्कको आइटम दामी।
वाउ,
त्यो छ बब्बर मिठो भयो। यो मासु त यस्तो त पायो भने त म त उयो क्या, भोलि पनि खानु मन लागिहाल्छ त फेरि। यस्तो खालको मोमो फेरि के मिठो खालको मासु पायो भने त।
खान मन परिरहेको छ होइन। यो नुडल चाहिँ ट्राई गर्न ल्याएको कस्तो हुँदो रहेछ भनेर।
अबदेखि नल्याउ पनि नखाने, नल्याउ है।
मन परेन,
नै हुन त खाएको त छैन, कलर दिँदा कस्तो कस्तो लागिसक्यो मलाई त। नल्याउ न। घर कान्छीले फेरि नयाँ नयाँ चिज चाख्नु मनपर्छ कि उसले।
कस्तो हुँदो रहेछ भनेर क्या।
उसको इन्टेन्सन हो त्यो चाहिँ खासै। कसो हो? हो होइन होला, वा पनि होइन।
Not bad. होला फेरि नयाँ नयाँ चिजहरू केही पनि मिठो लाग्दैन नि फेरि।
अनि त्यो खाइरहेको भएर मलाई त नल्याउ भने कान्छीले चाख्नु मन पराउँछ ल्याउँछ, म त ल्याउनु मन लाग्दैन।
केही पनि मिठो लाग्दैन हामीलाई। त्यही भएर हाम्रोमा त्यही भएर प्रायः जस्तो मुकब्याङहरू एउटै खालको हुन्छ नि।
पिरो अमिलो बाहेक मन पर्दैन।
हामीलाई कस्तो भने हुन त नयाँ नयाँ उयोहरू गरेको टेस्टहरू गरेको राम्रो त राम्रो, तर हामी त्यस्तोमा इन्ट्रेस्ट छैन क्या। जहिले एउटा चिज एउटा टेस्ट एउटा टेस्ट।
होइन, जे मनपर्छ त्यो खान्छ क्या हामी चाहिँ। कस्तो दामी रस आएको छ कि यसमा, ओ my God. हामीले चाहिँ जिब्रोले स्वाद लिउँ जस्तो लाग्छ क्या, त अब मिठो नभएन भने त खानै मन लाग्दैन फेरि। पहिलो कुरा, दोस्रो कुरा घरमै ल्याइँदैन पनि।
तपाईँहरूले अब कति प्रायःहरूले अहिले हामीलाई पिज्जा खानु होइन, हामीलाई हाम्रो मनले मागेकै छैन क्या। अब भन्नु त तपाईँहरूको इच्छा पनि पुरा त गर्नुपर्ने हो, तर कसो भने हामीलाई मनले मान्दैन है खानालाई। अनि तपाईँहरूले कहिले कहिले कति खाएको एउटै कुरा भन्नुहुन्छ नि, कति खाएको पोर्क भन्नु न, तर पोर्कै मात्र खान मन लाग्छ फेरि। हामी चाहिँ अटेरी क्या, अटेरी मनले चाहिँ अब
पोर्कमा यस्तो स्वाद लुकेको छ,
कति मुकब्याङहरूमा अब है तपाईँहरूले कसले यस्तो भन्नुभएको, तपाईँले यस्तो भन्नुभएको भएर हामीले खाएको, मैले खाएको भनेर कति भन्नुहुन्छ नि त होइन। हामीले कसले भनेको पनि नसुन्ने अटेरीहरू।
अटेरी भन्दा पनि आफूलाई मनपर्ने चिज हो क्या। अब लिएर के गर्नु, फिजाएर खानु सकिँदैन, मन पर्दैन होइन। मैले अघि नै कान्छीले भनेको यहाँ मात्रै भनेको कि यो अघि मैले उहाँ क्यामेरामा अफ the क्यामेरामा नि किचनमा नल्याऊ है अबदेखि भनेको छु मैले। नखाने भने तपाईँलाई मन पऱ्यो भन्दा नमन पऱ्यो, अझै फ्रिजमा छ क्या यस्तो, नल्याऊ भनेको मैले। कान्छी चाहिँ प्रायः बोकेर हुन्छ, नयाँ नयाँ चिज खानु चाखौँ न दिदी भन्छ, म चाहिँ नाइ नखाने, मन पर्दैन, बरु अन्डाको झोल खाने, यस्तो यो के के नचाख्ने भन्छु क्या। तर अब मुकब्याङ गर्नेहरूले त थरी थरी चाख्नु पर्थ्यो नि दिदी, किन एउटै खाने भन्ने होला। मैले दिलले चाहे त खानु नि, दिलले नचाहेपछि के खानु है त्यस्तो लाग्छ क्या। अनि रुच्दैन पनि पहिलो कुरा, अनि पकाउनु पनि अल्छी पनि लाग्छ मलाई, जाँगर पनि लाग्दैन।
नयाँ चिज भयो भने है, आफूलाई मन नपरेको चिज भयो भने जुस खाएर अनि
नपरेको खान्छ मन पर्दैन। यो त मिठो हुन्छ सस तपाईँले।
गुलियो क्या
स्याउ पनि गुलियो छ क्या, पानी फेरि मिसाइँदैन, दामी। छोक्रा जति फुत्त फालिदिने अनि लगाउनुहोस् त।
राख्ने ठाउँ होइन।
म मोमो छिटो खान्छु कि सेलाइसकेपछि। ओ अचार त कान्छी, यो दिजु र कान्छी दिजु र सानो दिजु अचार त बाफ्रे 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 एक बोटको थियो, यत्रो पिरो लाग्यो ज्यान मारा खर्सानी। किचनमा छ खाने ल्याउँछु म।
नाइ मलाई त पुग्यो। I have a many proof होला फेरि।
को कसको नाम नजोड है,
I have a many proof.
आफ्नो मात्रै कुरा गर्ने
लेभल मिलेन, यसो इङ्ग्लिस मिलेन त्यो।
है। पत्रकार हो कि पुत्रकारहरू थाहा भएन, कहिले नदेखेको पुत्रकारहरू पनि देखा पर्छ। भाइरल हुनुलाई हो कि रियल साँच्चै नै त्यस्तो हो कि खै। फेरि प्रुफ देखाउन भन्दाखेरि प्रुफ पनि देखाइदिँदैन, किन देखाउनु भन्छ खै।
अझै मेयर भएर मात्र हो, उस्तै मान्छे झाप्पड हान्नु पर्ने क्या त्यो बोली सुनेर कम्मरमा हात लाएर बस्यो। आफूभन्दा उसँग जस्तो जे नि आफूभन्दा ठुलो हो नि त मान्छे होइन, रेस्पेक्ट गरेर बोल्नु पर्दैन, त्यो पनि त रेस्पेक्ट भन्ने हुन्छ नि त।
होइन, ठुलो सानो गल्ती गरेपछि त राम्रो हो, प्रमाण देखा भनेर देखाउनु पर्यो, किन देखाउनु म यहाँ, म खै कुन के तिमीलाई देखाउँछु नि भन्ने क्या।
हरामी क्या गाला साला फुट्ने गरेर कानको जाली हुन्छ नि, यो कानको जाली।
पुत्रकार चाहिँ होइन, पत्रकार सत्रकार होइन, पुत्रकार चाहिँ हो, कसम साँच्चै हो।
हामी सुन्ने मान्छे टिभी युट्युबमा हेर्ने मान्छेलाई यस्तो पारा तातेर आउँछ, त्यहाँ झन् रियलमा आफूलाई परेको भए कति रिस उठ्छ त्यो। मजाले।
पत्रकार त उता हाम्रो त्रिपाल भाइ के अरे त्यो भाइको नाम भाइ चाहिँ हुन्छ नि एउटा चलाउँछ पोखराबाट, हामी साह्रो हेर्छ फेवाताल टेलिभिजन, गण्डकी छर्के क्या।
अपिल त्रिपाठी, अपिल त्रिपाठी।
अपिल हो उहाँहरू त्यसो हो क्या। हुन त उहाँहरू पछि सिकाउनु त धेरै नै होला, हुन त सिक्दै पनि आउने पनि हुन्छ
सबैजना पर्फेक्ट त हुँदैन, तर पनि बोल्नेको तरिका हुन्छ भन्ने कुरा क्या। त्यही कुरालाई मिठास लगाएर बोल्यो भने भइहाल्छ नि, किन चिल्लाउनु पर्यो? चिल्लाउनु पर्ने ठाउँमा पो चिल्लाउनु पर्छ, त्यो अनावश्यक मान्छेसँग चिल्लाएर हुन्छ?
है। भाइरल हुनु हो कि हाम्रो त भाइरल हुनु, टिकटकमा भाइरल भएर चाहिँ के हुन्छ थाहा छैन है।
हुने कुरा पनि बिग्रिन्छ नि त्यस्तो भयो भने त होइन।
ल अझ पनि सट्टै सिधो
त्यसरी चिल्लाउने भनेको त आफ्नो घरमा को चिल्लाउनु पर्छ त? आफ्नो बुढासँग, आफ्नो आमासँग पो चिल्लाउने हो त।
हो नि, कोहीसँग छैन कोठामा एक्लै चिलाइ भयो नि।
अनि कहाँ त्यस्तो त बिचरामा
अनि प्रमाण देऊ न त भन्दा पनि किन दिनु पो भन्छ है। के के जमाना आएको छ थाहा छैन।
गाह्रो
ल
फुट्नु होला
नहान्नु भयो,
हो भन्नु।
तर प्रमाण माग्नु चाहिँ दिनुपर्छ भन्ने कुरा बन्छ कि नदिने भए किन कुरा निकाल्नु,
किन दिनु पो भन्छ हौ, नदिने किन आउनु पऱ्यो होइन?
नदिने भए कुरा किन उठाउनु?
उसको त्यो प्रुफ जसले हेर्छ त्यही ठाउँमा चाहिँ गएर कराउनु नि।
त्यहाँनिर देखाउँछु भने त पत्रकार होइन क्या, पुत्रकारहरू दिन त्यसै।
वाउ सुपर लेखा भयो, दामी भयो।
यो म त के गर्ने खान्छु र
मेरो पैसा मात्र खेर गएछ अहिले है। त नुडल त राम्रै हुँदो रहेछ,
मलाई त कस्तो किनभने ढाँटेको न गडौला गडौला जस्तो लागेर क्या।
सानो नभन्नु न,
म त अघि नै भनेको किचनमा भनेको, म त खानु मन लागेको छैन। मेरो सुप मात्रै म गडबड भयो, कस्तो गडबड जस्तो लाग्यो।
यस्तो नमिठो पनि होइन, मिठो त मिठै हो, तर यो चाहिँ खासमा चाहिँ मिठो हो।
साँधेर खाने भने त
हामीले नखाने, यो साँधेर नै खाँदैन दिदी, यस्तो मिठो सुप हुँदा त हामी खाँदैन,
म खानु मात्रै नखाने, कलर दिँदै मैले अघि किचनै भनेको यहाँ मात्रै भनेको होइन है। उसले पनि जबरजस्ती थोरै चाखेर हेर दिदी कस्तो छ भनेर मात्रै लिएर आएको, नभए त नखाऊ है भयो छोड्देऊ। यस्तो मेरो मिठो सुप हेर्दा बिग्रेन। यस्तो
अझै पुग्दैन भनेर दुई प्याकेट बोकेर ल्याउनु लागेको थियो।
नानीमा त नल्याउनु भयो।
फेरि यसो सोचेँ, बट दिदीले रामेन सामेन खायो भने त्यो सेयर गरेर खानु भनेर सोचेको, किनभने पहिलो टेस्ट हामीलाई फेरि सितिमिति
यो कान्छीले कहाँबाट खोजेको खोइ कहाँबाट नआयो, पाप चाहिँ मात्रै लिएर आऊ भनेर चाइनिज दोकान पठायो, बोकेर चाहिँ यस्तो पनि म त
तपाईँलाई अनि अरू बेला जहिले पनि अनि जे सामान भयो नि त्यही सामान सबै टिपेर लिएर आउने कान्छीले भनेको नि, त्यही भएर दायाँ बायाँ हेरेको नि।
नल्याएर यस्तो छ नखाने भयो। अन्त कतिवटा डस्टबिनतिर फ्याल्नु भइसक्यो, खानेकुरा फ्याल्नु मन लाग्दैन, म नखाने एकदमै ढाँटेको होइन। यो खानालाई अपमान गरेर मलाई गडौला जस्तो लागिसक्यो। यो साथी फेरि उसलाई मन नपरेको चिजहरू फेरि आमामामा उपनाम दिन्छ।
अझ खाने जुस
खान्छु त,
तपाईँले पनि के अरू बेला खान्छु त, गर्छु त।
अघि साथीसँग बोलेको, मेरो साथी त्यसरी बोल्नुहुन्छ नि त, माल दिदी ओ सानी के गरी बोलेको त्यसरी तिमीले, खान्छु त हुन्छ त गर्छ के कसरी पऱ्यो अनि
माइली दिदी के गर्दैछौ? बसिरहेको।
के कहिले नबोलेको शब्दहरू सुन्छ नि त फोनमा, त्यसो नबोल भने क्या।
के गर्दै अन्त? टिभी हेर्दै। खाना खायो? खायो त।
हुँदा हुँदै पापा पनि त्यसो भन्नुहुन्छ त, पापा के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सन्चै छु त। भाउजू कहाँ हुनुहुन्छ? भाउजू किचनतिर छिरेको छ त, किन र बोल्ने र? पापा पनि त्यसो बोलिहालेको रहेछ क्या, त्यो टोन गइहाल्यो क्या त्यस्तो।
किन त्यसरी बोलेको? यतातिरको मान्छे यसरी बोल्छ त।
मेरो बाले त्यसो भन्नुहुन्छ। यो जुस त प्योर क्या, बिना चिनी लगाएको, पहिलो कुरा चिनी लगायो भने गुलियो मनै पर्दैन, गुलियो क्या यो के भन्छ स्याउ नै गुलियो। अनि चारवटा जस्तो यो मिसाइदिएको के अरे बनाना, वाउ दामी भएछ। म यो खाँदिनँ, एकदम मैले अपमान गरेको होइन, मलाई एकदम यसलाई छोप्नु मन लागिसकेको छ है।
सरी,
एकदमै यो छोप्नु मन लाग्छ मलाई, लगेर चाहिँ डस्टबिनतिर लगेर उफ्त फ्याल्ने हो। लु तपाईँसँग छुट्टो भयो। अब बरु मोमो पायो भने चाहिँ खान्थेँ, अब मोमो पनि सेलाएर सायदै। अनि अब त क्यामेरामा खान्छु म, भिडियो लामो पनि हुन्छ है। मिठो लागेको, असाध्यै मिठो लागेको यो पोर्क मोमो भनेको जस्तो आफूले बनाउँदाखेरि जस्तो टेस्ट आउनु पर्यो त्यस्तै टेस्ट पनि आएको। अचार चाहिँ फेरि अचारको रानी हो क्या, सिद्धो हो। कान्छीले पनि खाइसक्यो, अझै अलिकति भयो भने खाइदिन्थेँ अहिले अचार, तर बडो मिठो भयो।
तर ठिक्क भयो है, ठिक्क भयो।
तर किचनमा छ नि अचार त, थोरैतिर अचारले जिब्रो छुँदैन पिरोले।
तर
म त यो मोमोको किमामा पो नुन कडा छ कि भन्ने कान्छीलाई चखाउनु लागेको, ठिक्क रहेछ। म त कडा पो भयो होला, किन हामीले मधुरो खान्छ नि त, नुनहरू एकदम मधुरो खान्छ। अनि पहिला धेरैवटा भिडियो पनि भनेको यो मधुरो खान्छ, अनि त्यस पछाडि मसला पनि मधुरो खान्छ। चाखा त कान्छी के लाग्छ भनेर थोरै प्याज यसो टुक्क चाख्नेको त ठिक्क ठिक्क जस्तो लाग्छ कान्छी, तर ठिक्क भएछ नुन पनि है। अनि कतिले सानो दिदी रेसिपी राख्नु न भन्नुहुन्छ मोमोको अचारको, मैले धेरैवटा भिडियोमा राखेको छु। फेरि धेरैजनाले हेर्नुहुने हेरेर चाहिँ छ्या कति राखेको है सानो दिदी एउटा भिडियो पनि, ए यिनीहरूले खान्छ पोर्कको मोमो, यिनीहरूले खान्छ मटन मोमो, यिनीहरूले खान्छ चिकन, कति राख्ने रेसिपी भन्ने जस्तो हुन्छ। पुरानो भिडियोमा राखेको छ। मेरो मोमोमा केही हुँदैन, के खोकी लागेको केही हुँदैन, सिर्फ किमा हुन्छ। अनि हामी चाहिँ मासु चाहिँ अलिक ज्यादा राख्छौँ, अनि प्याज चाहिँ धेरै भनेको 3टादेखि 4वटा सानो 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 है, त्यति नै राख्ने हामीले चाहिँ। आधा केजी यो के भन्छ मासुमा।
खासमा चाहिँ मान्छेलाई आफ्नो आफ्नो स्वाद हुँदो रहेछ। कसैले फेरि भन्नुहुँदैछ अरू अरूको रेसिपी हेर्दाखेरि कसै कसैले भन्नुहुँदैछ अलिक के अरे प्याजहरू राख्नुपर्छ, अनि त्यो प्याजको पत्ताहरू हो त्यस्तो राख्नुपर्छ, स्वाद आउँछ भनेर भन्नुहुन्छ होइन।
बन्दाकोपी राख्दैन कान्छीले, अनि प्याजको पत्ता राख्यो भने म त नराखेको।
फेरि हामीलाई चाहिँ त्यस्तो मन पर्दैन, आफ्नो आफ्नो हुन्छ नि त खानाको टेस्ट बनाउने तरिका हामीलाई प्रायः सबैलाई आउँछ नि, त्यही पनि अब दिदीहरूले कसरी बनाउनु हुँदो रहेछ भन्ने क्युरियोसिटी भएको मात्र हो। त्यही पनि हाम्रो पुरानो रेसिपीहरू दिदीले टन्नै राख्नु भएको छ।
टन्नै राखेको छु। अनि कान्छीलाई प्याजको पत्ता लगाइदिदी भन्दा म चाहिँ राख्दिनँ के, मैले मात्रै होइन, मेरो जेठी दिदी, माइली दिदी, मेरो काइली बहिनीहरू अन्तरे सबैले प्रायः किनभने मेरो जेठी दिदीले बनाउने भएको भएर यस्तै सिकायो नि त।
हामीले लाउने भनेको चाहिँ प्याज र अनि अदुवा, प्याज र अदुवा,
त्यति हो। प्याज र अदुवा। अनि तपाईँहरूलाई मनपर्छ भने थोरै के त्यो मोमो मसला लगाउनुहोस्। अनि त्यसो अदुवा चाहिँ अलिक ज्यादा राख्नुहोस्, धेरै पनि ज्यादा राख्यो भने तितो भइजान्छ। ठिक्क आफ्नो लिमिट मासु अनुसारको लगाउनुहोस्। अनि 2-3वटा प्याज अथवा तपाईँहरूको परिवार कति छ होइन त्यो अनुसार प्याज तपाईँहरूले अड्कल गरेर लाउनुहोस्। मेरोमा धेरै प्रकारको मसला हुन्छ, कतिले त धनियाँ पनि लाउनुहुन्छ, कहिले कहिले चाहिँ लाएर खान्छौँ हामी।
धनियाँको धुलोहरू हो त्यस्तो लगाउनुहुन्छ नि,
अनि हामी त कहिले लाउँदैन धुलाधुली त प्रयोग गरेर तरकारी पनि युज गर्दिनँ। कहिले त्यो बार्बिक्यू गर्दा अथवा त्यो ड्राई गर्दा चिकनहरू गर्दा चाहिँ मोलेर खानलाई लसुनको धुलो, अदुवाको धुलो, जिराको धुलो अनि के भन्छ धनियाँको धुलोहरू युज गर्छौँ। नभए त तरकारीमा त कहिले युज पनि प्रायः गर्दिनँ, ल्याउँदिनँ पनि। थोरै थोरै लिएर आएको हुन्छ त्यो कहिले कहिले यसो ड्राई मिटहरू खाँदा मात्रै ल्याउँछ, नभए लाउँदिनँ। अनि मोमोमा त झनै लाउँदिनँ, सिर्फ हाम्रो अदुवा अनि त्यस पछाडि के भन्छ मासु, प्याज, द्याट त्यति हो।
प्याज
अनि सुपमा पनि यो उमालेर पहिलोचोटि पानी फ्याल्यो, अनि त्यहाँ चैँ त्यो मोमोको भाँडामा लगायो, त्यहाँ अलिकति नुन लायो, त्यहीँनिर पानी लगाइदियो, अनि अलिकति हर्दी लगाइदियो, अनि थोरै तेल जुन युज हुन्छ हाम्रो किचनमा त्यही तेल लगाइदियो, बुलको त्यही हो सुप हाम्रो त मिठो लाग्छ है। लु अब तपाईँसँग छुट्छौँ।
मिठो पनि हुन्छ।
मिठो पनि हुन्छ र त खाइन्छ, यो सुप मजाले खाइन्छ। मेरो सुप मात्रै त्यति वेस्ट भयो। यो कान्छीले कहाँबाट गडाएर सडाएर बोकेर लिएर आयो। फेरि ए सानो दिदी तिमीलाई मन नपर्ने चिज त नाम पनि उपनाम दिन्छ भने त्यस्तै त्यस्तै दिएको मलाई किचनमा भन्यो। अबदेखि नल्याउने पनि नखाने पनि एउटा मलाई मन पर्दैन। ल तपाईँसँग छुट्छ, खाँदा त गल्ती भयो तपाईँसँग मिठो म जान्छ। तर मोमो चाहिँ A1 भएर वाउ गरेर मजाले खायो, भोलि पनि अगायो। ल तपाईँहरूसँग छुट्छ हजुरहरू, अब चाहिँ बाई बाई।
बाई।
ल थाउजन्डमा है त।